राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायत राजावादीहरूले आज राजधानी काठमाडौँमा शक्ति प्रदर्शन गर्दैछ। पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किने कार्यक्रम अन्तर्गत राजसंस्थाको वकालत गर्नेहरूले प्रदर्शन गर्न लागेका हुन्। पूर्व राजा शाहले गण्डकी प्रदेशका विभिन्न ठाउँको मन्दिरको भ्रमण गरेका थिए। साथै उनले पोखरामा बनेको स्वर्गीय राजा वीरेन्द्रको शालिग समेत अनावरण गरेका थिए। त्यहाँको भ्रमण सकेर उनी काठमाडौँ फर्किन लागेका हुन्। राप्रपाका नेता कार्यकर्ता सहित राजसंस्था पक्षधर आज पूर्व राजा शाहलाई स्वागत गर्न त्रिभुवन विमानस्थल जाने कार्यक्रम छ। त्यसपछि उनलाई महाराजगञ्ज स्थित निर्मल निवास पुर्याइने कार्यक्रम रहेको राप्रपाले जनाएको छ। राप्रपाको कार्यक्रमलाई मध्यनजर गरेर आज काठमाडौँमा सुरक्षा व्यवस्था कडा बनाउने नेपाल प्रहरीले जनाएको छ। करिब 10,000 मानिस प्रदर्शनमा उत्रने प्रहरीको अनुमान छ। राप्रपाले भने लाखौं मानिस उतार्ने लक्ष्य राखिएको जनाएको छ। फागुन 7 गतेको प्रजातन्त्र दिवसको अवसर पारेर पूर्व राजा शाहले राजसंस्था फर्काउने समय आएको भन्दै साथ दिन अपिल गरेका थिए। त्यसबाट हौसेर राप्रपा लगायत राजसंस्था पक्षधरले राजाको पक्षमा प्रदर्शन गर्दै आएका छन्। उनीहरूले राजसंस्था पुनर्स्थापनाको माग समेत चर्काउँदै लगेका छन्। दलका नेताहरूले राजतन्त्र फर्काउने षड्यन्त्रमा नलाग्न पूर्व राजा र राजावादीलाई चेतावनी दिँदै दल खोल्न चेतावनी दिँदै आएका छन्।